नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज मेरा सामुन्ने हुनुहुन्छ पर्वतारोही शिव जैसी। खासमा शिव जैसी चाहिँ शिवप्रसाद जैसी लामो समय पर्यटन मन्त्रालय अन्तर्गतको नाथममा आफ्नो जागिरी जीवन बिताउनुभयो। नेपालको पर्यटन क्षेत्रमा उहाँ खास गरी अध्ययन अध्यापन गराउने मान्छेकै रूपमा परिचित रहनुभयो। लामो समय आफ्नो करियर उहाँले त्यता बिताउनुभयो। त्यसपछि पछिल्ला दिनहरूमा नेपाल माउन्टेन एकाडेमीको क्याम्पस प्रमुखका रूपमा रहनुभएका शिवप्रसाद जैसी भर्खरै मात्रै हिमलुङ पर्वतलाई पर्वतारोहीको रूपमा सफल आरोहण गर्नुभएको छ। र एउटा चाहिँ के भने करिब 55 वर्षको उमेर पुगिसके पछाडि 7000 भन्दा बढी उचाइ रहेको त्यो हिमालको आरोहण उहाँले गरेर आइसके पछाडि उहाँका अनुभवहरू, हिमाल आरोहणको अवस्था के रहेछ र समग्रमा हिमालहरू हाम्रा जो गौरव भनेर हामीले चिन्दछौँ त्यो के हो, त्यो समग्र विषयमा उहाँकोसँग आजको आमुन्ने सामुन्ने हामी केन्द्रित गर्दछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब तपाईँसँग चाहिँ अन्तर्वार्ता गरिरहँदा भर्खरै तपाईँ हिमाल आरोहण गरेर आउनुभएको छ होइन, नाकमा पनि अलिकति चोट देखिन्छ, यो स्क्रिनमा देखिन्छ, हातमा पनि पट्टी लगाउनु भएको छ होइन।
हातमा छ भने देखिन्छ।
सबभन्दा पहिला यो हाम्रा हिमालहरू के रहेछन्? मानिसहरू टाढाबाट हेर्दाखेरि त सुनौला हिमालहरू साँच्चीकै गौरवपूर्ण, गौरव लाग्छ देशको होइन। हिमालसँग साक्षात्कार गरेर आउनुभयो तपाईँ, हिमालहरू कस्ता रहेछन्, के रहेछन्
धन्यवाद, बडा मजाको प्रश्न सोध्नुभयो तपाईँले। वास्तवमा हिमाल हामीले जे बुझेका छौँ त्योभन्दा अत्यन्तै पृथक छन् र अत्यन्तै गहिराइमा गएर बुझ्न आवश्यक छ। त्यसमा पनि हामी नेपालीहरूले सामान्यतया हिमाललाई चाहिँ अत्यन्तै दृश्यावलोकनको लागि अत्यन्तै आकर्षक भनेर हामीले भौतिक रूपमा चिन्ने गरेका छौँ र अर्को पाटो हिमाल उक्लिने र झर्ने भनेर बुझेका छौँ। तर हिमाल यति मात्रै होइनन्, योभन्दा पृथक ढङ्गले हिमाललाई बुझ्न आवश्यक छ।
त कसरी बुझ्ने, के हुन् हिमालहरू?
त्यसैले पहिले म चाहिँ हिमाल के हो भन्ने मेरो चाहिँ आफ्नो सामान्य बुझाइलाई मैले चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। तपाईँको यो मिडिया मार्फत सर्वसाधारणले बुझ्ने गरिकन यो सबैले बुझ्न जरुरी छ।
ठिक छ।
तपाईँले सुरुमै प्राइड भन्ने, गौरव भन्ने शब्द प्रयोग गर्नुभएको छ। हिमाललाई विशेष गरी हामीले 5-6 वटा कुरामा विभाजन गरेर हेर्नुपर्छ पर्वतारोहणमा जानुभन्दा पहिले। पहिलो एक नम्बरमा नबुझी नहुने कुरा यसको चाहिँ भौतिक अस्तित्व हो, फिजिकल एक्जिस्टेन्स अफ हिमालय। यो भनेको के हो त भन्दाखेरि हेर्दाखेरि आकर्षक, संसारमा अरू चिजसँग तुलना गर्न नसकिने अतुलनीय यिनीहरूको चाहिँ
विशेषता
विशेषता र संसारका साहसिक मान्छेहरूले चाहिँ आफ्नो मृत्युलाई जितेर त्यो साहस, मृत्युलाई जित्ने साहस बटुलेर जाने चाहिँ ढङ्गले मान्छेले बुझेका हुन्छन्। त्यो बुझेका मान्छेहरूले, नबुझेका मान्छेहरूलाई, आम मान्छेहरूलाई के हो भने हिमाल भनेका आकर्षक छन्, हिउँ पर्छ, त्यहाँ चाहिँ जानलाई कठिन छ भन्ने बुझाइ हो।
दृश्य अवलोकनका लागि मात्रै सुन्दर छन् भन्ने मात्रै हामी बुझ्दछौँ सामान्यतया।
दृश्यावलोकनको लागि मात्र सुन्दर छन् भन्ने त्यति बुझ्छौँ। त्यस कारणले पहिलो भौतिक अस्तित्व एकदम सर्फेस हिसाबले यसको गहिराई नबुझिकन हेर्दाखेरि त्यो हो। त्यसदेखि बाहेक हिमाल सबैभन्दा महत्त्वपूर्ण 2 नम्बर कुरा के हो भने यसको जैविक अस्तित्व, बायोलोजिकल एक्जिस्टेन्स। तपाईँले यो हिमाल, म पनि हिमाल अध्ययन गर्ने क्रममा छु, यसको इनडेप्थ स्टडी गर्ने क्रममा छु। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसको जैविक अस्तित्व हो। हिमाल नहुने हो भने संसारका आधाभन्दा बढी मान्छे पानी नपाएर मर्न सक्छन्। यिनीहरू चाहिँ अझ हाम्रो यो रिजन, स्पेसल्ली यो रिजनलाई चाहिँ वाटर टावर भनिन्छ संसारको, यो चाहिँ के भन्छ पानीको छाँगो, पानीको छाँगो भन्ने भनिन्छ। र यो हिन्दकुश हिमालय रेन्जको जुन 2900 के अरे 100देखि 3500 किलोमिटर मध्ये यो बिचको रेन्जमा सेन्ट्रल हिमालको रूपमा हामी 800 किलोमिटरको डिस्टेन्समा अवस्थित छौँ हामी, सेन्ट्रल हिमालय। र यो समग्र यो हिमालको रेन्जलाई हेर्दा यो हिमालले एउटा जीवन्तता दिनलाई, चाहे त्यो मानिस होस् अथवा प्राणी होस् अथवा यसको चाहिँ वनस्पतिसँग सम्बन्धित होस्, र यसले चाहिँ यो जीवन्तता दिनका लागि यसको जैविक अस्तित्व, बायोलोजिकल एक्जिस्टेन्स यदि हिमाल नहुने हो भने समाप्त हुन सक्छ। कुनै दिन हाम्रा हिमालहरू सुक्खा भए, यो हाम्रो चाहिँ यो वातावरणीय प्रभावले हिमालहरूको हिउँ सकियो भने, त्यो वाटर ट्याङ्क चाहिँ वाटर टावर भत्कियो भने, हाम्रा ग्लेसियरहरू सुके भने, सुक्खा भयो भने यी सबै जीवहरूको अस्तित्व समाप्त हुन सक्छ।
त्यो जैविक अस्तित्वको कुरा आयो।
त्यो जैविक अस्तित्व हो र यसलाई यो जैविक अस्तित्वसँग हामी अत्यन्तै सचेत भएर हामीलाई हिमाललाई रिजेनेरेट कसरी गर्ने, सस्टेनेबल डेभलपमेन्ट होइन हिमालमा, रिजेनेरेटिभ डेभलपमेन्ट। सस्टेनेबल डेभलपमेन्ट भनेको यो रिजेनेरेटिभ डेभलपमेन्ट भनेको सस्टेनेबल भन्दा अझ बियोन्ड हो, त्योभन्दा पनि फरक हो, व्यापक हो। त्यस कारणले यो हिमाललाई जैविक अस्तित्वसँग जोडेर हिमालका बारेमा अध्ययन गर्न जरुरी छ। जतिसुकै यी हिमालहरू आरोहणका लागि खोलिएका छन्, त्यहाँ प्रयोग हुने डोरीहरू, अन्य चाहिँ माउन्टेनरी इक्विपमेन्टहरू त्यहीँ रहेको कारणले गर्दा त्यसले वाटरको क्वालिटीमा पार्ने प्रभावहरू के हो, त्यसको माइक्रोप्लास्टिकको स्थिति के छ र त्यसले चाहिँ यो प्राणीहरूको जीवनमा के असर पार्न सक्छ भन्ने ढङ्गको गहिरो अध्ययन हुन जरुरी छ।
यो गम्भीर विषय तपाईँले उठान गर्नुभयो। मैले चाहिँ तपाईँसँग यो संवादमा सामान्यतया चाहिँ तपाईँको हिमाल आरोहणको अनुभवसँग साक्षात्कार गर्ने योजना मुताबिक तपाईँलाई आज अतिथिका रूपमा आमन्त्रण गरेको थिएँ। तर तपाईँ अब नेपाल माउन्टेन एकाडेमीको एज ए प्रिन्सिपलका रूपमा, क्याम्पस प्रमुखका रूपमा तपाईँ काम पनि गरिराख्नु भएको हुँदा तपाईँका माध्यमबाट हाम्रा हिमालबारे जान्ने अवसर हाम्रा दर्शकहरूले पाउने भए मलाई खुसी लागिरहेको छ। यो साँच्चीकै यो संवाद श्रृङ्खला रोचक हुन्छ जस्तो लाग्छ। अब यो हिमालको जुन अस्तित्वको जुन कुरा गर्नुभयो यहाँले, आजको दिनमा हाम्रा हिमालहरू अत्यन्तै सङ्कटमा छन् भनेर भनिएको छ। एकातिर एडभेन्चर तपाईँको चाहिँ के भने माउन्टेनियरिङका लागि संसारबाट मान्छेहरू आउँछन्, यसको दृश्यका हिसाबले अवलोकन गर्नका लागि यी सुन्दर देखिन्छन्, तर हिमाल आफै पीडामा छन्। तपाईँले अघि भनिसक्नुभयो हिमाल पीडामा हुनु भनेको हिमाल सँगसँगै जगत संसारकै अप्ठ्यारो पर्ने परिस्थिति सिर्जना हुन सक्छ, क्लाइमेट चेन्जको बहाव आउन सक्छ भनेर भनिएको छ। हिमालको आजको अवस्था के छ तपाईँको विचारमा?
मैले चाहिँ यो पहिले यसको हिमालको बारेमा कम्प्लिट गरिसकेपछि तपाईँको प्रश्नको फेरि मैले थप जवाब दिन्छु, थप दिन्छु।
ए, मैले कम्प्लिट गर्नुभयो भन्ने सोचेको थिएँ। ठिक छ,
त्यसपछि हिमाल अर्को चाहिँ साह्रै महत्त्वपूर्ण के हो भने यो जैविक अस्तित्व पछाडि हिमालको चाहिँ अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो यसको के हो भने हिमाल चाहिँ हिमाललाई तपाईँको यो यसको चाहिँ यो जियोपोलिटिकल एक्जिस्टेन्स, जियोपोलिटिकल सिग्निफिकेन्स, योसँग हाम्रो के चाहिँ जोडिएको छ भन्दा सीमा सुरक्षा जोडिएको छ, यसको चाहिँ हाम्रो ऊर्जा जोडिएको छ, योसँग चाहिँ हाम्रो चाहिँ के भन्छ सुरक्षाहरू जोडिएको छ। यो चाहिँ यो संयुक्त रूपमा हेर्दाखेरि जहाँ हिमाल छ त्यहाँका मान्छेहरूले जियोपोलिटिकल स्ट्रेन्थका लागि सफ्ट पावरको रूपमा हिमाललाई युज गर्न सकिन्छ, होइन?
पक्कै त
अब त्यसपछि अर्को के हो भने यो जियोपोलिटिकल स्ट्रेन्थ यसको बुझेर त्यो अनुसारको सफ्ट पावर डिप्लोमेसी हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। हाम्रो नेसनल प्राइडलाई चाहिँ यो चाहिँ इन्टरनेसनल कम्युनिटीसँग सफ्ट पावरको रूपमा युज गरेर हामी हाम्रो प्राइडलाई, हाम्रो नेसनल प्राइडलाई चाहिँ बचाउन सक्छौँ।
यो तिनवटा कुरा भयो।
त्यो भयो। अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो यसको चाहिँ स्पिरिचुअल स्ट्रेन्थ छ, यसको स्पिरिचुअल एक्जिस्टेन्स। हामीले पुराणहरूमा सुन्ने गरेका छौँ कि ऋषि महर्षिहरूले कहाँ गएर तपस्या गरे भन्दाखेरि हिमवत खण्डमा होइन, मानसरोवरमा गएर गरे, हिमालतिर गएर गरे भन्ने सुनेका छौँ, पढेका छौँ, पुराणहरूले भन्छन्। र त्यहाँ चाहिँ के छ भने जस्तो विश्वामित्र र चाहिँ वशिष्ठ ऋषिले चाहिँ एक अर्कालाई उछिन्नका लागि कहाँ जान्थे त उनीहरू भन्दा त्यो शक्ति सञ्चय गर्नका लागि हिमालतिर गएर उनीहरूले तपस्या गरेको छ। यहाँसम्म कि यो विश्वामित्रले त एकजना राजाले मलाई चाहिँ जिउँदै स्वर्ग जानु पर्यो भनेर राजा सतव्रतले मलाई जिउँदै स्वर्ग जानु पर्यो, त्यो जिउँदै स्वर्ग जानका लागि मलाई स्वर्ग जाने बाटो बनाइदिनु पर्यो, त्यसका लागि यज्ञ गर्नु पर्यो भन्दा गुरु वशिष्ठले अस्वीकार गर्छन्। विश्वामित्रले के गर्छन् भने त्यसको लागि यज्ञ सुरु गर्छन् र त्योबाट उनले त्यो स्वर्ग त पठाउन सक्दैनन्, तर अर्को स्वर्ग निर्माण गरेर राजा सतव्रतलाई पठाएको हामी पुराणहरूमा पढ्छौँ।
त्यो धार्मिक अस्तित्वको कुरा भयो, त्यो
त्यो त्यो त्यो स्पिरिचुअलिटीको चाहिँ भयो। त्योसँग धर्म, संस्कार, संस्कृति, यो मानवको अस्तित्व सबै जोडिएका छन्।
धेरै कुरा जोडिन्छ। ओहो, ठिक छ।
यो हिसाबले पनि के हुन्छ भने हिमाल चाहिँ लाई हामीले बुझ्न, अध्ययन गर्न जरुरी छ।
यसका चारवटा पाटा तपाईँले व्याख्या गर्नुभयो, यही नै हो यसको।
यसको यही हो सर।
मैले यसको अस्तित्व सङ्कटको जुन कुरा मैले दोस्रो प्रश्नमा यहाँलाई गर्न खोजेको छु,
अब म आउँदैछु। अब अस्तित्व सङ्कट भनेको के हो भने विश्वव्यापी जुन
किन विश्वव्यापी जुन जुन चाहिँ वातावरणीय प्रभाव, क्लाइमेट चेन्ज जुन भनिएको छ,
वातावरणीय जुन असर छ त्यो सबभन्दा पहिले पर्ने ठाउँ भनेको हिमाल।
हिमाल हो,
किन भन्दाखेरि यसको यो फ्राजाइल, एकदम कमजोर रूपमा छ हाम्रो चाहिँ भू बनावटको हिसाबले। त्यसो भए हुनाले हिमालको हिउँ पग्लिएर बिस्तारै हाम्रो स्नो लाइन माथि माथि जाँदैछ। त्यो माथि माथि जाने जुन प्रक्रिया छ त्यसलाई हामीले रोक्न सकेनौँ भने हिमाल सङ्कटमा पर्छन्। त्यो हिमाल सङ्कटमा पर्नु भनेको अघि 2 नम्बरमा भनेको मैले यो चाहिँ जैविक अस्तित्व समाप्त हुनु हो। त्यस कारणले यो जीवको अस्तित्वसँग यसको सम्बन्ध भएको हुनाले यसलाई चाहिँ अब सस्टेन गरेर हुँदैन, यसलाई रिजेनेरेट गर्नका लागि हाम्रो नेपालको अथवा कुनै एउटा देशको मात्रै क्षमतामा त यो हुन सक्दैन, हुन जरुरी छ, छानो हो।
यो विश्वको छानो पनि हो नि त।
त्यसका लागि अब नेपाल सरकारले केही भर्खरै मात्रै यो अघिल्लो 5-7 महिना अगाडि चाहिँ होला सायद एउटा सगरमाथा संवाद भनेर पनि एउटा डिप्लोमेटिक एउटा कन्फरेन्स जस्तो चला गरेको थियो होइन।
कन्फरेन्स सञ्चालन गरेको थियो। अब यो जुन हिमालहरूको जुन अस्तित्वसँग तपाईँले जुन चारवटा महत्त्वपूर्ण कुरा अगाडि गर्नुभयो, जैविक अस्तित्व, धार्मिक, यसको चाहिँ स्पिरिचुअल अस्तित्वदेखि लिएर धेरै कुराहरू गर्नुभयो होइन। वास्तवमा यी अतुलनीय छन् होइन हिमाल, किनभने यो अरू देशले, खास गरी विश्वका अरू धेरै देशले चाहेर पनि यस्तो गौरव, यस्तो तपाईँको चाहिँ के भने जैविक विविधतायुक्त अस्तित्व जो ठिङ्ग उभिएको छ, त्यस्तो त विश्वका देशहरूले यो प्राप्त गर्न सक्दैन नि। नेपाल त्यस हिसाबले अतुलनीय छ र विश्वका मानिसहरूको ध्यान चाहिँ यी हिमालहरूले तान्न सक्छन्। र खास गरी मैले यो कहाँ जोड्न खोजेको भने जुन टुरिज्म हाम्रो विकासको एउटा मुख्य आधार हुन सक्छ भनेर हरेक मान्छेले भन्ने गरेको छ, त्यसको पनि एउटा महत्त्वपूर्ण स्तम्भहरू भनेका अथवा महत्त्वपूर्ण स्तम्भ भनेका चाहिँ यी हिमालहरू हुन् भनेर भन्दा अन्यथा हुँदैन होइन।
हुँदैन, अन्यथा हुँदैन। अब यसको चाहिँ के हो भने यो समग्रमा अघि मैले भनेको हिसाबले चाहिँ एउटा चेतना सबैभन्दा पहिले नेपालीहरूमा चेतना हुनु पर्यो। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, नेपालको हिमाली क्षेत्रले सबैभन्दा बढी हिमाली क्षेत्रले ओगटेको जिल्ला कुन हो भन्दाखेरि त्यही जुन जिल्लामा को बासिन्दा छ उसैलाई थाहा छैन अहिलेसम्म, होइन। सबभन्दा बढी हिमाली क्षेत्रले ढाकिएको जिल्ला बझाङ भनेर मैले यो कार्यक्रममा भनिदिएँ भने मान्छेलाई अनौठो लाग्न सक्छ, तर रियालिटी त्यही हो।
तर रियालिटी त्यही रहेछ,
र अब यति यति थुप्रै हिमालहरू छन् जसको चाहिँ नाम पनि राखिएको छैन, भएको छैन।
एक्सप्लोरै भएको छैन।
म अब सुदूरपश्चिमको मान्छे भएको हुनाले अब सुदूरपश्चिममा हिमाल चढ्ने भन्ने कुरा त हामीभन्दा अगाडि अब सगरमाथा चढ्ने एकजना उषा विष्ट बहिनी हुनुहुन्छ, उहाँ अमेरिका हुनुहुन्छ।
हो, अमेरिका हुनुहुन्छ अहिले।
त्यसपछि अब यो एकाडेमिक पार्टबाट चढ्ने भनेको सम्भवतः म पहिलो हुन सक्छु, म पहिलो हुन सक्छु।
तपाईँसँग त्यो विषयमा म कुरा गर्छु।
र अब सुदूरपश्चिममै 5000 भन्दा बढीका 200वटा पिकमध्ये अहिलेसम्म 75वटाको त नामै राखिएको छैन, होइन।
ती अन्नेम पिकको रूपमा छ।
शिवजी, यो हिमालले हामीलाई के दिएका रहेछन्, खास गरी मानव जातिलाई? अघि तपाईँले जैविक अस्तित्वमा त धेरै कुरा खोलिसक्नुभयो होइन, हाम्रा नेपालका हिमालहरूले जति तपाईँको चाहिँ खोलिए, जसको चर्चा भयो होइन, चर्चा नभएका हिमालहरूले पनि आफ्नो काम गरिरहेकै छन् होइन। यो हिमालहरूले समग्रमा देशलाई र हामी यहाँका मानिसलाई चाहिँ यी हिमालले के दिएर गएका छन्, के दिइरहेका छन्?
सबैभन्दा पहिले त अघि हामीले भनिसक्यौँ, हामीलाई जीवन दिएका छन् होइन। त्यो चाहिँ पानीको स्रोत हामीले कति प्रयोग गऱ्यौँ, हाम्रो राष्ट्रिय क्षमताले कति त्यसलाई उपयोग गर्न सक्यो, त्यो पछिल्लो कुरा हो, त्यो पछिल्लो कुरा हो।
कति यत्तिकै बगेर गइरहेछ,
त्यसको उपयोगका कुरा पनि जैविक हिसाबले कसरी चाहिँ उपयोग गर्ने। अहिले त अर्थशास्त्रमा पनि हामी चाहिँ जैविक अर्थशास्त्र बायो इकोनोमिक्सको कुरा गर्छौँ होइन। त्यसो भए हुनाले त्यो चाहिँ सेकेन्डरी पार्ट हो। तर हामीलाई जीवन दिएका छन् भन्ने कुराको चाहिँ अनुभूति, त्यो चेतना नेपालीहरूमा पहिलो हुनु पर्यो। त्यसपछि त्यसका आधारमा ती पिकहरूको आरोहण गर्नका लागि पिकहरू नबिग्रिने गरिकन होइन, त्यहाँको चाहिँ त्यो पिकको के भन्छ क्यारिङ क्यापासिटी, त्यसको चाहिँ अकोमोडेटिङ क्यापासिटी, त्यसको क्षमता वहन गर्ने क्षमताका आधारमा हामीले आरोहण पर्यटनको व्यवस्थापन गर्न सक्छौँ। र सबैभन्दा बढी जब क्रिएट गर्ने, रोजगारी सिर्जना गर्ने, दक्ष जनशक्तिको उपयोग गर्ने भनेकै टुरिज्ममा चाहिँ एक्सपिडिसन अर्थात् आरोहण हो। त्यस कारणले चाहिँ हामीलाई चाहिँ एक नम्बरमा त गौरव दिए हामीलाई, संसारको हामी चाहिँ छानो हो भनेर हामी प्राइड दिए, एक नम्बरमा दिए।
यसैका माध्यमबाट चिनिन्छौँ हामी।
दोस्रो चाहिँ हाम्रो चाहिँ नेसनल स्ट्रेन्थको लागि हामीलाई चाहिँ एउटा चाहिँ यसको चाहिँ बाउन्ड्री दिए होइन। अब यस
खास गरी नर्थतिर त 100% बाउन्ड्री यसको छ।
हामीले यसो गर्न सक्यौँ भने हामी चाहिँ क्रस बोर्डर टुरिज्ममा होइन, अनि तपाईँको त्यसपछि यो हिमाल डिप्लोमेसी होइन, माउन्टेन डिप्लोमेसी यो चलाउन सक्छौँ। त्यो चाहिँ भनेकै तपाईँको यो हिमालको माथिल्लो भागमा हामी भए हुनाले चाहिँ अग्राधिकार हाम्रो हुन्छ। त्यो अग्राधिकार हुने कुरालाई चाहिँ
अलिकति यो माउन्टेन डिप्लोमेसीका बारेमा तपाईँको मार्फतबाट जानौँ न शिवजी।
अब यो सगरमाथा संवादको अस्ति कुरा गरेको पनि माउन्टेन डिप्लोमेसी हो। अब एकपटक हामीले चाहिँ नेपाल सरकारले चाहिँ कालापत्थरमा चाहिँ क्याबिनेटको मिटिङ गर्यो, त्यो पनि चाहिँ क्याबिनेट मिटिङ बस्नु पनि माउन्टेन डिप्लोमेसी हो।
कार्य कन्फरेन्स गर्यो।
अर्थात् हिमालजन्य गतिविधिबाट संसारको ध्यान हामीतिर आकर्षण गरेर हाम्रो नेसनल प्राइडलाई चाहिँ इन्टरनेसनल स्ट्रेन्थको रूपमा लैजानु भनेकै नै माउन्टेन डिप्लोमेसी।
तर शिवजी, अब यो हाम्रा माउन्टेनहरू अथवा हाम्रा पहाडहरू जुन तपाईँको चाहिँ हिमालहरू जुन अस्तित्वसँग सङ्घर्ष गरिरहेका छन् भनेर भनिएको छ नि, यो त हाम्रो आन्तरिक कारणले मात्रै होइन नि, किनभने यो वातावरणीय प्रभावको जुन मार हिमालहरूले खेपिरहेका छन् त्यो त औद्योगिक जुन कार्बन डाइअक्साइड उत्पादन गर्ने, बढी कार्बन डाइअक्साइड उत्पादन गर्ने मुलुकहरूको कारणले गर्दा यो मारमा परेको छ। किनभने यसमाथि ठोकिन आउने त संसारका अरू ठाउँहरूको पनि सबै कुरा ठोकिन आउने हो हिमालमाथि। नेपालको आन्तरिक कारणले मात्रै यसको अस्तित्व सङ्कट होइन। खालि तपाईँको आरोहणका बेलामा त्यहाँ चाहिँ प्लास्टिक जन्य सामग्रीहरू अथवा हिमाललाई असर पार्न सक्ने अरू सामग्रीहरूको त्यसको उल्लेख व्यवस्थापन चाहिँ नेपालको आन्तरिक कुरा रह्यो, त्यसलाई चाहिँ संरक्षण गरिराख्नका लागि। तर जुन वातावरणीय प्रभावका कारणले जुन माथि हिमालमाथि जुन खालको समस्या परेको छ नि, यसमा चाहिँ नेपाल सरकारले यो आवाजलाई, यी हिमालहरूका आवाजलाई चाहिँ संसारका अरू ठाउँमा पुर्याउन सकेका छैनन्, यिनीहरूलाई न्याय दिन सकेका छैनन् नि, होइन?
छैन।
कसरी गर्ने तपाईँको विचारमा त्यो?
यसमा चाहिँ हिमाल भनेका एकातर्फ यो डोमेस्टिक इकोनोमी आन्तरिक अर्थव्यवस्थाका आधार हुन्, आन्तरिक अर्थ यसबाट उपार्जन गर्ने एउटा आधार हुन् भने अर्को हिमाल नै यो संसारको ध्यान आकर्षण गर्ने औजार हुन्। त्यो ध्यान आकर्षण गर्ने औजारलाई चाहिँ हामीले उपयोग गरेर अनि माउन्टेन डिप्लोमेसी मार्फत संसारको ध्यान आकर्षण गरेर संसारमा हिमाल बिग्रिनु भनेको नेपाल मात्रै बिग्रिनु होइन है, यहाँका जीवहरूको मात्रै अस्तित्व सङ्कटमा पर्ने होइन है, होइन? जस्तो तिब्बतबाट ओरिजिन भएका नदीहरू चाहिँ तपाईँको आसियन राष्ट्रहरूसम्म गएर कम्बोडिया, भियतनामसम्म त्यसले असर गर्न सक्छ। यताबाट के भन्छ उत्पत्ति ब्रह्मपुत्रले उता चाहिँ बङ्गलादेशसम्म असर गर्न सक्छ। अनि हाम्रो गङ्गेजले नेपालदेखि इन्डिया, बङ्गलादेशसम्म त्यसको असर गर्न सक्छ। भनेपछि समग्रमा हिमालको अस्तित्वसँग संसारको अस्तित्व जोडिएको हुनाले यो चाहिँ हामी त के हो भने हामीसँग भएको प्राइडलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर संसारको ध्यान आकर्षण गर्ने महत्त्वपूर्ण भूमिका हामीले खेल्नुपर्छ भन्ने हो।
त्यो गरिसकेका छैनौँ हामीले।
त्यो सकेका छैन।
अब यो हिमालका बारेमा बहुआयामिक विषयमा संक्षिप्त तपाईँबाट जानकारी पाएपछि अलिकति आरोहणको अनुभव म सेयर तपाईँका मार्फतबाट हाम्रा दर्शकहरूले त्यो जानुन्। अघि तपाईँले अलिकति कुरा पनि गर्नुभयो, तपाईँ सुदूरपश्चिमको पहाडी जिल्ला अछामबाट काठमाडौँमा बसिरहेको मान्छे, टुरिज्म क्षेत्रमा तपाईँ पहिलेदेखि नै तपाईँलाई हामीले देखिरहेका हौँ होइन? त तपाईँलाई व्यक्तिगत रूपमा आफै तपाईँले बौद्धिक रूपबाट चाहिँ टुरिज्म क्षेत्रमा योगदान गरिराख्नु भएको थियो, आफ्नो ठाउँबाट लेख्ने, बोल्ने, यसको पोलिसी निर्माणमा विविध अब पढाउने, पढ्ने होइन, यो सबै काम तपाईँको तर्फबाट भइरहेकै थियो। तर त्यो आफै अब हिमाल आरोहण गर्न जान्छु भन्ने चाहिँ तपाईँलाई जोस कहिलेबाट आयो? त्यो तपाईँलाई फिल कहिले भयो, आफै जानुपर्छ भन्ने चाहिँ कहिले लाग्यो तपाईँलाई?
अनि म टुरिज्ममा लागेदेखि नै म चाहिँ यो विशेष गरिकन सुदूरपश्चिममा जन्मिएको हुनाले विशेष गरी कर्णाली नदीको बारेमा म धेरै अध्ययन गर्थेँ, धेरै लेख्थेँ होइन। त्यो चाहिँ मान्छेको लाइफ लाइनको रूपमा बुझेको थिएँ र मलाई यो हिमालसँग मोह पहिलेदेखि नै थियो। परिस्थितिले मलाई मेरो कार्यक्षेत्र यो माउन्टेनियरिङमा पठाइसकेपछि एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरो के छ भने हिमालमा जति पनि चढाउने हाम्रा चाहिँ स्किल्ड ह्युमन रिसोर्स, हाम्रा चाहिँ हाम्रो दक्ष जनशक्ति छन्, तिनीहरू एकदमै स्किल्ड छन्, कम्पिटेन्ट इनफ छन्, संसारमा तिनीहरूको नेतृत्व छ होइन। अहिले तपाईँले सबभन्दा हाई स्किल्डलाई चाहिँ यो International Federation of Mountain Guide एसोसिएसनले सर्टिफाइड गरेका हुन्छ। त्यस्ता नेपालमा 102 जना छन्। ती 102 जना मान्छेलाई संसारभरि कामको चटारो छ। तपाईँ युरोप, अमेरिका, संसारका जहाँ जहाँ यो माउन्टेनियरिङ गतिविधि हुन्छन् त्यहाँ सबै ठाउँका प्रशिक्षकहरू ती साथीहरू छन्, जसप्रति नेपालका मैले हिमालभित्र टल्किने हिरा भन्ने गरेको छु तिनीहरूलाई। अब उहाँहरू टेक्निकल्ली एकदम साउन्ड छन्, सबै कुरा बुझ्छन्, तर हिमाल आरोहण गर्ने मान्छे यो एकाडेमिक हिसाबले पढेको र चढेको दुइटैको अभाव नेपालमा छ होइन। त्यसका लागि मैले चाहिँ यो पढेका मान्छेहरूले पनि हिमाल चढ्नुपर्छ होइन भन्ने मेरो मनमा थियो। अब त्यसका साथै म जहाँ काम गर्छु त्यहाँ चाहिँ ब्याचलर अफ माउन्टेनियरिङ स्टडिजका विद्यार्थीहरूले फर्स्ट सेमेस्टरमा रक क्लाइम्बिङ ट्रेनिङ गर्छन्, सेकेन्डमा हिमालतिरको कल्चरल स्टडिज गर्छन्, थर्डमा तिनीहरू चाहिँ बेस क्याम्प ट्रेक गर्छन्, फोर्थ सेमेस्टरमा गइसकेपछि तिनीहरू 5000को पिक चढ्छन्, सिक्स र सेभेन के अरे फिफ्थ र सिक्स सेमेस्टरमा तिनीहरूले चाहिँ क्लासरुम स्टडी गर्छन्, अनि त्यसपछि गएर सातौँ सेमेस्टरमा 6000को हिमाल चढ्छन् र आठौँ सेमेस्टरमा गएर 7000को हिमाल चढ्छन्। त्यो हाम्रो त्रिभुवन विश्वविद्यालयद्वारा स्वीकृत र सम्बन्धन प्राप्त पाठ्यक्रममा उल्लेख गरिएको छ। त्यही क्याम्पसको एउटा क्याम्पस प्रमुखको जिम्मेवारी पाएको हुनाले यसलाई हिमाललाई नजिकबाट सुमसुम्याउनुपर्छ, नजिकबाट मैले चिन्नुपर्छ र यो हिमाललाई चाहिँ एकाडेमिक हिसाबले र अब यो एकाडेमिक भनौँ, यसलाई साहित्यिक भनौँ, धार्मिक भनौँ, यसलाई उधिन्नुपर्छ भन्ने दिमागमा आएर अनि मैले चाहिँ यो प्रयास गरेको हो। र लास्ट इयर चाहिँ यिनै विद्यार्थीहरू पहिलो योभन्दा अघिल्लो ब्याचका विद्यार्थी लिएर म ग्याजीखाङको आरोहणका लागि गएको थिएँ। त्यहाँ प्राविधिक कारणले हामीले चाहिँ त्यो सक्सेस गर्न सकेनौँ र हामी त्यो परित्याग गऱ्यौँ। र यसपालि अर्को ब्याचका भाइ बहिनीहरू 12 जना विद्यार्थी भाइ बहिनीहरूलाई लिएर म आफै फिल्ड सुपरभाइजरको रूपमा उनीहरूको रिसर्च एक्सपिडिसन हो यो, रिसर्च एक्सपिडिसनमा त्यसको चाहिँ सुपरभाइजरको रूपमा म चाहिँ खटिएर गएको हो। र मैले नजिकबाट यो चाहिँ जुन यसका प्राविधिक कुराहरू जुन छन् टेक्निकल्ली, ती टेक्निकल कुराहरू चाहिँ क्लासरुममा सिकाउँदा, भन्दा, देखाउँदा, डेमो गर्दा त्यसको चाहिँ खासै बुझिँदो रहन्छ। आफैले हिमालमा आरोहण गर्दा प्रयोग गर्यो भने त्यो चाहिँ साँच्चीकै बुझिँदो रहेछ। र मलाई चाहिँ त्यो भित्रबाट आइसकेपछि एकाडेमिसियनहरूले पनि चढ्नुपर्छ है भन्ने हिसाबले म आरोहणमा गएको हो र यसपालिको आरोहण सफलतापूर्वक सम्पन्न गरिएको हो।
कति कुन हिमाल आरोहण तपाईँले गर्नुभयो र यसको चाहिँ के भने यसको दूरी के अरे यसको चाहिँ दूरी कुन लेभलको हो होइन?
यो चाहिँ के हुन्छ भने मैले अघि पनि भने ब्याचलर अफ माउन्टेनियरिङ स्टडिजका फाइनल सेमेस्टरका विद्यार्थीहरूले 7000 भन्दा माथिको हिमाल चढ्नुपर्ने पाठ्यक्रमले निर्धारण गरेको छ, एटेम्प्ट गर्नुपर्ने भनेर निर्धारण गरेको छ। त्यो अनुसार 7000का हिमाल चढ्नलाई हामी चाहिँ यो विद्यार्थीको एक्सपिडिसन टिम भएकोले हामीले चाहिँ चढाउनका लागि हामीले तिन चारवटा कुराहरूको आधार लिनुपर्छ। दूरी कम होस्, लागत कम परोस् अनि टेक्निकल्ली विद्यार्थीहरूले चढ्नका लागि सहज होस्। यी तिनवटा कुराका आधारमा हामीले हिमाल छनौट गर्छौँ। अहिले पछिल्लो समय त हामीले चाहिँ विद्यार्थीलाई पनि रिसर्च गर्न लगाउँछौँ, कुन चाहिँ हिमाल चढ्ने त। सबैभन्दा सजिलो गरी चढ्ने हिमाल भनेको हाम्रो डोल्पामा रहेको चाहिँ 7000 मिटरभन्दा अग्लो पुथा हिउँचुली हो। त्यो चाहिँ डिस्टेन्सको हिसाबले त्यो हिमाल चढ्नलाई 45 दिनदेखि 50 दिन लाग्ने भए हुनाले त्यो त्यति टाढा भयो। त्यसपछि अब टेक्निकल्ली धेरै डिफिकल्ट त होइन, तर अभ्यास गर्नका लागि अनि र छोटो दूरीका लागि चाहिँ यो मनाङ जिल्लामा को नार्फू गाउँपालिकामा रहेको चाहिँ हिमलुङ हिमाल, हिमलुङ हिमाल 7126 मिटरको हिमलुङ हिमाल।
हिमलुङ हिमाल 7126 मिटरको हिमलुङ हिमाल आरोहण गरेर भर्खरै फर्किनु भएको छ।
हिमाल।
अब हिमाल आरोहणका खतहरू पनि सँगै बोकेर आउनु भएको छ। कतिको गाह्रो रहेछ शिवजी यो हिमाल आरोहण गर्न साँच्चीकै? किनभने अब एसी रुममा बसेर तपाईँसँग छलफल गरिरहेको जस्तो त पक्कै होइन यो, होइन?
होइन, अब यो यस्तो छ कुरो के हो भने हिमाल चढ्नु भन्ने बित्तिकै मृत्युलाई स्वीकारेर मृत्युलाई जितेर आउँछु भन्ने हो। अब यो त 7000कै भयो, 8000को पनि छ।
हो,
8000का पनि तपाईँले कतिको जानकारी पाउनु भएको छ? हाम्रो नेपाल सरकारले चाहिँ फेरि 6वटा थपिसकेको छ यद्यपि 8000का र 14वटा नेपालमा छन् भनेर हामीले चाहिँ हाम्रो नेपालले चाहिँ उ गरिसकेको छ।
8000का ए
अनि कुरा र अब इन्टरनेसनल्ली अब त्यसको चाहिँ विभिन्न प्यारामिटरहरू छन्, त्यसको चाहिँ स्वीकृति लिन र अप्रुभ हुन बाँकी नै छन् होइन।
त्यो धेरै खुसीको कुरा हो, त्यो
अनि त्यसो हुँदा अब यसको चाहिँ यसलाई सजिलो बनाउनका लागि चाहिँ यसको सबैभन्दा पहिलो कुरा के हो भने अत्यन्तै सबभन्दा पहिले फिजिकल्ली मान्छे स्ट्रङ फिट हुनु पर्यो, मेन्टल्ली र फिजिकल्ली फिट हुनु पर्यो।
फिट हुनु पर्यो,
दोस्रो नम्बरमा चाहिँ फिजिकल्ली र मेन्टल्ली फिट भएर मात्रै भएन, ऊ चाहिँ के अरे ऊ चाहिँ त्यसको एउटा साहसिक हिसाबले तयार हुनु पर्यो, मेन्टल्ली भनौँ न तयार हुनु पर्यो, म गर्न सक्छु भन्ने हुनु पर्यो।
एडभेन्चरस मेन्टालिटी उसँग,
हो, त्यो दुईटा कुरा छ, तर उसले चाहिँ स्किल डेभलप गरेन भने त्यो दुर्घटना हुन्छ।
त्यो पनि काम लागेन,
अनि मेरो चाहिँ नलेज र स्किलको अभावले कारणले गर्दा, मेरै आफ्नै व्यक्तिगत कारणले गर्दा यी खत तपाईँले देखिराख्नु भएको छ भन्ने मैले स्वीकारेको छु र यसलाई आउँदा दिनहरूमा म चाहिँ सिक्ने प्रयासमा छु। अब हाम्रो विद्यार्थीहरू लिँदाखेरि चाहिँ हामीले सबैभन्दा पहिले के हुनु पर्यो भने त्यो टेक्निक्सहरू टेक्निकल्ली चाहिँ साउन्ड हुनु पर्यो होइन। अनि हिमालसँग जन्ने जोखिमबाट कसरी बच्ने भन्ने कुरा पनि ज्ञान हुनु पर्यो होइन।
ज्ञान हुनु पर्यो।
त्यसपछि सुरु गरिसकेपछि हाई अल्टिच्युड नलाग्ने शरीर हुनु पर्यो। फिजिकल्ली त बलियो थियो मान्छे अनि कन्फिडेन्स पनि छ, तर उसलाई चाहिँ 3500 भन्दा माथि नागिसकेपछि हाई अल्टिच्युड लाग्यो भने उसको शरीरले साथ दिएन भने उसले रहर गरेर पनि भएन।
हाई अल्टिच्युड नलाग्ने बनाउने चाहिँ कसरी, त्यो चाहिँ कस्तो खालको के हो?
त्यो चाहिँ एक्लिमेटाइज गर्ने हो। एक्लिमेटाइज गर्ने कुरालाई हामी 3500 भन्दा माथि गइसकेपछि दिनको 200-300देखि 500 मिटरभन्दा हाई उचाइमा जानु हुँदैन भन्ने छ हाम्रो यो माउन्टेनियरिङको एउटा प्रिन्सिपल छ। त्यसैले चाहिँ त्योभन्दा माथि गर्दै जाँदा हामी एक्लिमेटाइज गर्छौँ होइन। गो अप स्लिप लो, अर्थात् माथि जाऊ र फेरि तल आएर सुत भन्ने छ। त्यस कारणले त्यो चाहिँ तयारी गर्छौँ हामी पर्वतारोहणमा जाँदाखेरि। जस्तो हामी 22औँ दिनको दिन टुप्पामा पुगेका थियौँ भने, हिमालमा पुगेका थियौँ भने त्यो 22औँ दिनसम्म के गर्यो त भन्दाखेरि हामीले चाहिँ एक्लिमेटाइजका लागि टाइम दियौँ होइन।
त्यो चाहिँ अघि भनेको 300 देखि 500 मिटरभन्दा माथि अल्टिच्युडमा जानु हुँदैन, हाई लाग्न सक्छ। अनि त्यसमा पनि अब कसैको शरीरले साथ दिएन भने हिमालसँग रहर गर्नु पनि हुँदैन, हिमालसँग जोरी खोज्नु पनि हुँदैन। अनि हिमाल त्यहीँ छ, म यहीँ छु, बिर्सेर फर्किनुपर्छ, हिमाललाई सम्मान गरेर लिनुपर्छ।
बिर्सेर हिँड्नु पर्यो, खालि टाढैबाट हेरेर आनन्द मात्रै लिनु पर्यो,
त्यो चाहिँ
त्योसँग साक्षात्कार गर्छु भनेर जबरजस्ती गर्ने काम होइन यो।
जबरजस्ती गर्न पाइएन। अब त्यसपछि अब हामी अल्टिच्युड माथि हुँदै जाँदा के हुन्छ भन्नुहुन्छ, खुरुखुरु हिँड्ने भन्दा पनि शरीरलाई त्यहाँको वातावरणसँग फिट गराउँछौँ, जसलाई तपाईँले अघि चाहिँ कसरी चाहिँ हाई अल्टिच्युडबाट बच्ने भन्दा एक्लिमेटाइज गर्ने भन्ने हुन्छ। त्यसका लक्षण देखा पर्छन्, टाउको दुख्छ, वाकवाकी लाग्छ, निन्द्रा लाग्दैन। अब यी सामान्य भयो भने त फेरि त्यसलाई चाहिँ ऊ पनि लिनु हुँदैन होइन, किन त्यो त हिमालमा भइरहन्छ। जस्तो म चाहिँ फु गाउँमा पुगेको दिन मलाई रातभरि निन्द्रा लागेन, लागेपछि भोलिपल्ट हामी एक्लिमेटाइज गर्नका लागि त्यो फु गाउँको टावर चढेर बेलुका फर्केपछि मजाले निदाइयो। त्यसपछि तपाईँको बेस क्याम्पमा गएपछि निद्रा लागेन, तर माथि क्याम्प वानमा चाहिँ टच गरेर फर्केपछि त्यो दिन आनन्दले सुतियो। अर्थात् माथि गएर एक्लिमेटाइज त्यो रोटेसन गर्छौँ हामी, तल फर्किने।
माथि गएर तल झर्ने। अब यो जोखिमको कुरा गरौँ न, जस्तो तपाईँ
अब मैले यो टुङ्ग्याइदिउँ। अब जस्तो 8000कोमा चाहिँ मैले भन्न सक्ने अवस्था छैन, 7000कोमा हुँदा हामी चाहिँ त्यो हिमाल चढ्ने बेलासम्म त्यो बाटो हाई क्याम्पसम्म 6 पटकमा हामी 3 पटक जान, 3 पटक फर्किन, 6 पटक हामीले ओभर दोहोर रोटेसन गरिसकेका हुन्छौँ।
यो अब व्यक्तिगत रूपमा जोखिम चाहिँ अहिले चाहिँ 7000 भन्दा माथिको हिमाल आरोहण गर्दा तपाईँले त्यस्तो 22 दिन तपाईँलाई लाग्यो भनेर भन्नुभयो होइन, त्यो कुनै जोखिमको त्यस्तो कुनै अनुभव छ तपाईँसँग जसले गर्दा सामान्य हेलचेक्राइले पनि मान्छे अप्ठ्यारोमा पर्न सक्छ, त्यही भएर सचेत हुनुपर्छ, स्किलको कुरा तपाईँले गरिसक्नुभयो होइन, यो के छ?
अब यस्तो हुन्छ, अब केही चाहिँ 2-3 जना विद्यार्थी भाइहरू मलाई लाग्छ तिनैजना सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ हिमालसँग ऊ नलिने मैले हेरेँ भनेर फर्किनुभयो, 3 जना भाइहरू हुन्थ्यो। त्यसपछि अलि माथि गइसकेपछि अब एकजना भाइको अत्यन्तै सबैभन्दा मैले सबभन्दा अगाडि चढ्छ भनेर जसलाई मैले विश्वास गरेको थिएँ, ऊ भाइको चाहिँ लगभग 6500 मिटरमा गइसकेपछि उसको खुट्टा चिसो भएको उसले अनुभव गर्यो। खुट्टा चिसो भएको अनुभव गर्ने बित्तिकै हिमालसँग बस्नु हुँदैन, किनभने त त्यहाँबाट फर्किनुपर्छ। अस्ति भर्खरै तपाईँहरूले समाचार सुन्नुभयो भने डोल्पामा हिमाल चढ्न गयो होइन नि, हिउँमा 2 दिन हिँड्दा त यस्तो फर्स्ट बाइट भएर त्यहाँ पुलिसहरूको चाहिँ औलाई 10वटा औली काटेर चाहिँ अहिले टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ। त्यसैले अब हाई अल्टिच्युडसँग चाहिँ लाग्ने रोगहरू होइन, र अब यो फर्स्ट बाइट भने पनि त्यो एउटा घातक रोग नै हो। अब मेरो अनुभवमा के भयो भने मैले फिल नगरिकन त्यो हिमालमा पुग्नुभन्दा 100-150 मिटर तल होला उज्यालो भयो। अब फेरि हिमाल चढ्ने भनेपछि के बुझिन्छ भने लुखरुक लुखरुक दिउँसो हिँड्ने हो कि भन्ने हुन्छ। क्याम्प अन्तिम क्याम्पसम्म, क्याम्प 2सम्म हामी चाहिँ दिउँसो हिँड्छौँ भने क्याम्प 2बाट आरोहण गर्दाखेरि हामी चाहिँ क्लाइमेटको कन्डिसन हेरेर यदि क्लाइमेट बिग्रिएको छ भन्ने थाहा पायो भने हामी फर्किन्छौँ, हिमाल चढ्न जाँदैनौँ। क्लाइमेट ठिक छ भनेपछि अहिलेको मौसम विदहरूले यति बेलासम्म यसरी चढ्नु भनेर दिएको निर्देशन अनुसार हामी चाहिँ हिमालको आरोहण सुरु गर्छौँ।
त्यो राति पनि हुनसक्छ।
राति नै हो, दिउँसो त होइन, दिउँसो त आरोहण गरिँदैन।
ए
अन्तिम क्याम्पबाट चाहिँ दिउँसो आरोहण गरिँदैन, राति हो।
राति नै हुने हो यो।
र अब सामान्यतया छ छ छ छ छ एउटा त मौसम के हो भने 12 बजेपछि त्यस्तै पनि हावा लाग्छ, व्हाइट आउट, कुहिरो लाग्ने सम्भावना हुन्छ होइन।
किन यसको केही रहस्य छ राति नै गर्नुपर्ने कि मौसमका कारणले? ए किन भन्नुहोस् त?
अनि अर्को के हो भने तपाईँको एभेलेन्चेसको डर हुन्छ, हिम पहिरो जाने हुन्छ, दिउँसो हिउँ पग्लिन्छ। त्यस कारणले यो हिमलुङ आरोहण गर्दाखेरि सामान्यतया मैले सुनेअनुसार राति 11 बजे 11:30 बजे सुरु गर्ने भन्ने थियो। यसपालि हाम्रा मौसमविदहरूले के भनेका थिए भने नोभेम्बर 8 तारिक बिहान 8:30 बजेपछि नचढ्नु होला, किनभने हावाको गति बढी छ, त्यो हावाको विन्डको स्पिडले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, त्यसैले 8:30 बजेभित्र चढिसक्नुपर्ने भन्ने हामीलाई चाहिँ जानकारी थियो, सूचना थियो। त्यो सूचनाको आधारमा हामीले चाहिँ बिहान रातिको 9 बजे आरोहण सुरु गऱ्यौँ। आरोहण सुरु गरिसकेपछि त्यो उज्यालो हुँदा के अरे ठ्याक्क 100-150 मिटर तल एउटा थुम्को जस्तो आएको थियो। त्यहाँ पुगेपछि अब शारीरिक रूपले थकान त हुने नै भयो।
अरू सबै चिज बोकेका चिजहरू चाहिँ तपाईँको के अरे जमिसकेका हुन्छन् र बचेको एउटा के हुन्छ भने थर्मसको पानी बचेको हुन्छ। अनि मलाई तिर्खा लाग्नु स्वाभाविक थियो, उमेरले पनि अलि बुढो थिएँ र त्यही कलेजमा पढ्ने माउन्टेन गाइडको रूपमा जानुभएको सुजन गुरुङ भाइलाई मैले चाहिँ भाइ मलाई पानी खुवाऊ भनेर मैले रिक्वेस्ट गरेँ। अनि उहाँले मेरो झोला खोलेर आफैले पानी खुवाइदिनु भयो। वास्तवमा ती चाहिँ त्यसरी चढाउने जुन ती शेर्पा गुरुङ जे हुन् त्यहाँ चाहिँ क्लाइम्बिङ गरेर जाने मान्छेहरू जति हुन् ती चाहिँ हिमाल चढाउने भगवान् नै हुन्। अनि उहाँले मलाई दुई बिरको पानी खुवाइसकेपछि मेरो बफ मास्क पानी खाँदा मैले तल झारेको माथि गर्न बिर्सेछु। अनि बिर्सिसकेपछि अब त्योभन्दा माथि त विन्डको स्पिड पनि बढी थियो। अनि झन्डै झन्डै 35-25 मिनट जति हिमाल त्यो चाहिँ टुप्पोमा बसेको रेकर्ड छ। त्यो भए हुनाले अनि त्यो त्यति बेला त एक्सट्रिम कोल्डले मेरो नाकलाई चाहिँ हान्यो र त्यसपछि म त्यो मास्कलाई माथि गर्न कहिलेसम्म बिर्सेँ भन्ने मलाई थाहा भएन। त्यस कारणले नाकमा भयो होइन। अब यो हातमा चाहिँ कसरी भयो भन्ने कुरामा अलिकति यो चाहिँ दाहिने हातकोमा त्यो चाहिँ रोपबाट तल झर्दै गर्दा यसको चाहिँ मुभमेन्ट बढी भयो हुनाले सम्भवतः भित्र चाहिँ अलिकति पसिना निस्केको थियो यो खोल्दाखेरि, सम्भवतः त्यसले गर्दा होला। अब समग्रमा मलाई चाहिँ यो फर्स्ट बाइट भयो, औला काट्नुपर्छ, नाकको प्लास्टिक सर्जरी गर्नुपर्छ भन्ने पनि सुरुको स्टेजमा म काठमाडौँ आइपुग्दा त्यस्तो कुरा आएको थियो। तर मैले चाहिँ हिमाल चढेको हुनाले र हिमालसँग सम्बन्धित धेरै घटनाहरू देखेका हुनाले र हाम्रै यही हिमालमा पनि एकजना कोरियनले आफ्नो जीवन चाहिँ गुमाइसक्नु भएको थियो हामीले आरोहण गर्नुभन्दा पहिले नै। त्यसो भए हुनाले यसलाई मैले त्यस्तो अप्ठ्यारो रूपमा नलिकन एउटा लेसनको रूपमा लिएर अब चाहिँ मैले मेरो लेखनमा त्यो माउन्टेनमा चाहिँ कसरी चाहिँ यो सुरक्षित हुने भन्ने कुरामा पनि हुनसक्छ, यसले थप ज्ञान दियो भन्ने मलाई लाग्यो र त्यो कन्फिडेन्सले गर्दा मेरो औला पनि उम्रिँदैछ।
त्यो हिमालहरूको जीवनमा चाहिँ भने चाहिँ जुन दिउँसो गर्नु हुँदैन भनेर भन्नुभयो नि, राति चाहिँ हिमालहरू शान्त रहने रहेछन् है, दिउँसो चाहिँ चलायमान हुँदो रहेछ त्यहाँ।
शान्त रहन्छन् हिमालहरू, शान्त रहन्छन्, हो शान्त रहन्छन्। अनि तपाईँको हावा कम लाग्छ, हिम पहिरो जाँदैन राति, हिम त जमेको हुन्छ नि। त्यसो भए हुनाले हेडलाइटको सहायताले, उज्यालोको हिसाबले हेडलाइटको सहायताले अनि आरोहण दलका सदस्यहरू त्यसरी जान्छन् र 12 बजेभन्दा पछि चाहिँ माथि बस्दैनन्, 12 बजेभन्दा अगाडि नै तल चाहिँ झर्छन्।
अब यो तपाईँले चाहिँ एउटा चाहिँ हिमाल आरोहण गर्ने भने पछाडि चाहिँ जस्तो अघि अब शेर्पा गुरुङहरू अब सामान्यतया बुझ्दा चाहिँ उहाँहरूले आरोहण गर्नुहुन्छ, त्यस्तो एकाडेमिकली साउन्ड मान्छे चाहिँ हिमाल आरोहण गरिबस्दैन, त्यो उसलाई आवश्यक पनि पर्दैन। किनभने अब शेर्पा गुरुङ समुदायहरूको एउटा बाहिर आएको विषयहरू चाहिँ के हो भने उहाँहरूको त जीवनसँग जोडिया विषय छ यो, उहाँहरूको आफ्नो जीवन पद्धति नै उहाँले बनाउनु भएको छ र रोजीरोटीको कुरा पनि छ, त्यसबाट उहाँहरूको त्यो भयो। अब तपाईँहरू जस्तो एकाडेमिक मान्छेहरूका लागि त एकाडेमिक एक्सर्साइज गरेरै तपाईँहरूको जीवन चल्छ भने हिमाल आरोहण गर्ने दुःख किन बोकिरहनु भन्ने जुन थियो, तपाईँले त अब 7000 माथिको हिमाल चढिसक्नुभयो होइन। तपाईँले जुन एउटा थ्योरी बनाउनु भयो कि एकाडेमिकली साउन्ड मान्छेले पनि हिमाल चढ्दा अझ बढी पढाउन सकिन्छ संसारलाई भन्ने सायद तपाईँको विचार सही छ, त्यस कारणले तपाईँले यो चाहिँ जमर्को गर्नुभयो। तपाईँलाई अब अहिले 7000 माथिको हिमाल चढेपछि साना साना खतहरू यो त हिमाल चढ्दा सामान्य जस्तै पनि होला, योभन्दा पर यानि चाहिँ 8000 भन्दा माथि पनि जान्छु अथवा त्यो चढेर म चाहिँ एउटा रेकर्ड राख्छु, त्यो आरोहण गर्छु भन्ने मनमा लागेको छ कि अब भो अब चाहिँ भन्ने छ, के छ?
होइन, म चाहिँ उत्साहित भएको छु, म उत्साहित भएको छु र अब मैले मेरो पढाइको क्षेत्रलाई पनि मैले माउन्टेनतिर ढालिसकेँ। म चाहिँ अहिले रमाइराखेको छु र म चाहिँ मेरो पिएचडीको पढाइ अर्थशास्त्रमा अन्तिम अन्तिममा हुँदा पनि मैले बिचैमा यसलाई के अरे डाइभर्ट गरेर म माउन्टेन इकोनोमीतिर लागिसकेको छु।
यसमा रमाइराख्नु भएको छ तपाईँ ड्रप गरेर
त्यसो भए हुनाले
माउन्टेन इकोनोमीमा पिएचडी गर्ने योजनामा तपाईँ परिवर्तित हुनुभयो, सुरु गरिसक्नुभयो।
योजनामा होइन, मैले सुरु गरिसकेँ होइन, विश्वविद्यालयमा मेरो आफ्नो टपिक नै त्यतातिर ढालिसकेँ। अब यो एउटा त मैले अघि
केही समयमा तपाईँलाई चाहिँ के भने नेपालका माउन्टेनहरूबारे जान्ने एउटा एकाडेमिसियनका रूपमा, डाक्टर शिव जैसीका रूपमा तपाईँलाई होइन माने चाहिँ तपाईँले पिएचडी गर्नुभयो भने त यसबारे बोल्ने लेख्ने एउटा एकाडेमिसियनका रूपमा एउटा स्ट्रङ उपस्थिति तपाईँको रहन्छ नि, त्यसका रूपमा तपाईँलाई हामीले पाउँछौँ नि।
म सिक्दैछु अनि यो त्यो प्रयासतिर छु, म त्यस प्रयासतिर छु। र अब अर्को कुरो के हो भने एउटा माउन्टेन एकाडेमी भनेको संसारमा कहीँ पढाइ नहुने, नेपालमा पनि अरू कहीँ कलेजमा पढाइ नहुने तिनवटा सब्जेक्ट हुन्छ यसमा। MSc in mountain and mountaineering science, यो नयाँ पनि हुनसक्छ, सबैले जान्ने कुरा। यसमा हामी फर्स्ट र सेकेन्ड सेमिस्टरमा पढाउँछौँ, थर्ड र फोर्थमा चाहिँ हिमालमै लिएर हामी स्टडी गराउँछौँ, होइन? त्यसको वाटर क्वालिटीदेखि लिएर अब के भन्छ हिमालका फिजिकल फिचर्सहरू आदि इत्यादि यी कुराहरू। त्यसपछि मास्टर अफ एडभेन्चर टुरिज्म छ म्यानेजमेन्टबाट, अनि अब अघि मैले भनिहालेँ ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज छ। त्यहाँ पढ्न आउने विद्यार्थीहरूका लागि पनि अलिकति प्रेरणा मिल्छ कि भनेर पनि मैले यो जमर्को गरेको हो। अब हिमालसँग म चढ्छु भनेर चाहिँ र यो आगो र पानीसँग चाहिँ जिद्दी गर्नु हुँदैन भन्ने छ नि हाम्रो पुरानो भनाइ।
हो हो,
त्यो जिद्दी गर्ने भन्दा पनि परिस्थिति अनुकूल बन्यो, वातावरण त्यही अनुसार भयो भने मैले चाहिँ आरोहण गर्ने चाहिँ मनमा चाहिँ त्यो चाहिँ भावना जागृत भइसकेको छ म भित्र।
योभन्दा माथिका भने त्यो समय आउँदा तपाईँ त्यो गर्न सक्ने सम्भावना प्रबल छ।
त्यो सक्छु र त्यसका लागि मैले चाहिँ गर्नुपर्ने आधारभूत कुराहरू धेरै बाँकी छन्।
एउटा कुरा भनिदिनुहोस् न, के भने चाहिँ जस्तो यो माउन्टेनबारे बोल्नु, लेख्नु, पढ्नु एउटा कुरा हो, आफै माउन्टेन अथवा हिमालहरूसँग साक्षात्कार गर्नुमा आकाश जमिनको फरक होला है, किनभने हामीले कुनै पनि ठाउँको बारेमा पढ्नु र त्यही ठाउँमा पुग्नुमा धेरै फरक छ। त्यो जुनसुकै ठाउँ भन्नुहोस् तपाईँ, त्यस्तै माउन्टेनका हकमा अथवा चाहिँ के भने यो हिमालहरूका हकमा पनि यो कुरा लागू हुन्छ होला नि पक्कै। तपाईँ जब आरोहणै गर्नुभयो
अब यो बडा इन्ट्रेस्टिङ छ कि के भने म तपाईँलाई मैले एउटा बडा यो नयाँ कुरा पनि हुन सक्ला।
यो फिल त गर्न सकिँदैन, तपाईँले त
म चाहिँ नेपाल कमर्स क्याम्पसबाट एमबिए गरिसकेपछि त्यहाँ पढाउँथेँ, अब कुनै विषय पढाउँथेँ। त्यहाँका 21 जना तत्कालीन भाइ बहिनीहरूले यो 2036 सालदेखि नेपालको हाम्रो म्यानेजमेन्टको चाहिँ करिकुलममा यो टुरिज्म म्यानेजमेन्ट भन्ने कोर्समा राखेको, तर नपढाइएको विषय थियो, ऐच्छिक विषयमा, के कम्पलसरी होइन, अनिवार्य होइन, ऐच्छिकमा थियो। त्यहाँ 21 जना भाइहरूले चाहिँ यो हामी पढाउन पाऊँ भनेर एक खालको चाहिँ यसलाई आन्दोलन भन्ने कि माग भन्ने माग राखेपछि संयोगले तत्कालीन अवस्थामा मैले पहिलोपटक म्यानेजमेन्ट फ्याकल्टीको ब्याचलर लेभलमा टुरिज्म म्यानेजमेन्ट भन्ने पढाउने अवसर प्राप्त गरेँ। मेरा गुरुहरूले तँ चाहिँ टुरिज्ममा छस्, पढा भनेर टिचरहरू नपाइने अवस्थामा मैले त्यो अवसर प्राप्त गरेँ। त्यति बेला मलाई लाग्छ 51 रुपियाँ पर पिरियड हामी पाउँथ्यौँ। त्यति बेलाका गुरुहरू चाहिँ क्याम्पस चिफ, तत्कालीन क्याम्पस चिफ लगायतका माधव नेउपाने सर सबैकाले के भन्नुभयो भने तिमी चाहिँ पहिलो हुन्छौ, यसमा कलम चलाऊ भनेपछि मैले पुस्तक लेखेँ। त्यो पुस्तकमा यस्ता च्याप्टरहरू छन्, म्यानेजमेन्ट अफ माउन्टेनियरिङ एक्सपिडिसन छ, म्यानेजमेन्ट अफ वाटर टुरिज्म छ, म्यानेजमेन्ट अफ ट्रेकिङ टुरिज्म छ। मैले चाहिँ त्यो लेखेँ। त्यहाँ चाहिँ माउन्टेनियरिङ गियर एन्ड इक्विपमेन्टका नामहरू पनि मैले लेखेँ, किनभने लेख्नलाई त मैले चाहिँ स्रोतहरू पाएँ नि, त्यो गरेँ, पढाएँ।
रिसर्च गर्नुभयो,
तत्कालीन अवस्थामा त्यसले केही समयका लागि आवश्यकता पूर्ति पनि गर्यो। तर त्यही समयदेखि मलाई के लाग्यो भने मैले यो क्र्याम्पन भनेको लेख्न त लेखेँ चाहिँ हो के मलाई थाहा थिएन है। क्याराबिनर भनेर त्यहाँ लेखेको छु मैले अहिले चाहिँ।
तपाईँ त्यो आफै प्रयोग गर्नुभयो अहिले,
त्यो चाहिँ के हो त भन्दाखेरि मेरो किताबमा छ म्यानेजमेन्ट अफ माउन्टेनियरिङ एक्सपिडिसन। अहिले पनि तपाईँले चाहिँ यो 2008मा मेरो पब्लिस भएको पुस्तक हो होइन, डिन सरले पनि मेरो पुस्तकमा लेखिदिनु भएको छ। तर अब मलाई चाहिँ त्यो क्र्याम्पोन भन्ने थाहा छैन, द क्याराबिनर भन्ने थाहा छैन, अर्थात् माउन्टेनियरिङ गियर इक्विपमेन्ट्सको बारेमा मलाई केही थाहा छैन। तर मैले खोजेर जम्मा गरेर यी यी इक्विपमेन्ट्सहरू प्रयोग हुन्छन् भनेर लेखेँ। तत्कालीन आवश्यकता पुरा भयो। तर मलाई एउटा खड्की के रह्यो भने यो हो के त मलाई थाहा थिएन। कहिलेसम्म थाहा भएन भने जबसम्म मैले हिमाल आरोहणका लागि प्रत्यक्ष रूपमा आफू संलग्न भइनँ र मैले आफ्नो शरीरमा ती इक्विपमेन्ट्सहरू गियरहरू प्रयोग गरिनँ। अब प्रयोग गरेँ, प्रयोग गरिसकेपछि मैले त्यो पुस्तकको एउटा कपी मसँग रहेछ। त्यो पुस्तकको मैले सबैभन्दा पहिले म्यानेजमेन्ट अफ माउन्टेनियरिङ एक्सपिडिसन भन्ने च्याप्टर पढेँ। पढेपछि म एकछिन हाँसेँ, किन आफैले लेखेको चिजलाई म हाँसेँ।
आफैले लेख्या त्यो बेलाको किताब,
अनि यो धेरैलाई थाहा छैन होला, मैले त्यति अगाडि नै यो आजभन्दा 20 वर्ष अगाडि नै पुस्तक लेखेँ भन्ने थाहा छैन होला। फेरि अब हामी पश्चिमतिरको भएर होला त्यति प्रचारमा आउन नरुचाउने मान्छे पनि स्वभाव पनि हुन्छ। अनि त्यो चाहिँ अहिले मलाई त्यो पुस्तक रिभाइज गर्ने पनि सोच आयो, किनभने त्यो रियल त्यो चाहिँ आफ्नो चाहिँ जीवनमा प्रयोग गर्नु र अरूको लेखेको अन्तबाट ल्याएर अनि त्यसलाई चाहिँ कम्पाइल गरेको भनौँ न, त्यो चाहिँ मेटेरियल फरक हुँदो रहेछ भन्ने मलाई लाग्यो।
त्यो अनुभव तपाईँले प्रत्यक्ष अहिले गर्नुभयो।
त्यो गरेँ।
अब यो अन्तिममा चाहिँ यो माउन्टेनरिङ अध्ययनको कुरा होइन, त्यस पछाडि यसको सम्भावना तपाईँले अघि भन्नुभयो कतिवटा हिमालका त नामै राखिएका छैनन्, खास गरी नेपालको पश्चिम भूभागमा चाहिँ हिमाल आरोहणको प्रचलन पनि भएको छैन, एक्सप्लोर पनि गरिएको छैन र कति हिमालहरूको नामै राखिएको छैन भनेर भन्नुभयो होइन। यसको सम्भावना नेपालमा के छ?
अब सबभन्दा पहिले के भने पहिलो अब जस्तो मैले सबैभन्दा बढी भन्ने के गरेको छु भने हामी नेपालीहरू एकदम कम पढ्छौँ।
अध्ययनको कुरा र प्रयोगको सन्दर्भमा
जस्तो नेपाललाई बुझ्नलाई 3-4 जना मान्छे पढिएन भने नेपाल बुझिँदैन। नेपालको जोग्राफी बुझ्नलाई हर्क गुरुङ पढ्न पर्यो, उहाँले लेखेका पुस्तकहरू पढ्नु पर्यो। अनि त्यसपछि नेपालको मान्छे पढ्नलाई डोरबहादुर विष्ट पढ्नु पर्यो, नेपालको डिप्लोमेसी बुझ्नलाई ऋषिकेश शाह पढ्नु पर्यो, उहाँहरूका पढ्नु पर्यो। त्यहाँदेखि बाहेक थुप्रो छन् मान्छेहरू होइन। अनि त्यो पढ्ने क्रममा हर्क गुरुङले एउटा गर्नुभएको रिपोर्टमा के छ भन्दाखेरि अब 8000 भन्दा माथिका नेपालमा 8वटा सबैलाई जानकारी भएको, अब 7000 भन्दा माथिका 91वटा, अनि 6000 भन्दा माथिका 1300 चान्चुन, ठ्याक्कै मैले चाहिँ बिर्सेँ, त्यो चाहिँ पर्यटन मन्त्रालयको त्यति बेला 34-35 सालतिरको रिपोर्ट हो।
त्यो बेला रेकर्डमा
अब लगभग अब त्यसमा चाहिँ यो चाहिँ छ। अब मैले सुदूरपश्चिममै भने नि अघि 200 भन्दा बढी छन् 5000 भन्दा माथिका भने नि
सबभन्दा बढी हिमालले ढाकेको जिल्ला पनि तपाईँले बताइहाल्नुभयो बझाङ भनेर।
बझाङ हो। अब त्यसो भएर के हो भन्नुहुन्छ भने अझ बाजुरा त नेपालको सबैभन्दा रिसोर्सफुल जिल्ला हो। मेरो चाहिँ मैले अब यो मलाई चाहिँ आफूलाई यो अरूभन्दा पनि यो नेपाललाई घुम्ने क्रममा मैले चाहिँ 70वटा जिल्लाको भ्रमण गरेको छु। अब 6वटा 7वटा जिल्ला बाँकी छन्। अनि त्यो 70वटा जिल्ला भ्रमण गर्दाखेरि रिसोर्सको हिसाबले सबैभन्दा चाहिँ जिल्ला चाहिँ बलियो जिल्ला बाजुरा हो। तर मानव सूचाङ्कमा सबैभन्दा पुछारमा बाजुरा छ।
के रिसोर्सको कुरा गर्नुभयो यहाँले?
प्राकृतिक रिसोर्सको जस्तो खप्तड भनेर हामीले भनिरहेछौँ, तर खप्तड पनि राम्रो छ, रामारोशन पनि अछामको राम्रो छ, तर त्यो बाजुराको माथितिर जाने हो भने त त्यो त्यसका पनि त्योभन्दा पनि अर्कै सुन्दर ठाउँ छ। अनि प्राकृतिक स्रोतको हिसाबले चाहिँ बाजुरा सबैभन्दा बढी सम्पन्न छ।
मैले यो सम्भावना पुरै माउन्टेनियरिङको सम्भावनाको कुरा संक्षिप्त रूपमा तपाईँसँग जान्न खोजेको थिएँ।
अनि पुरै माउन्टेनियर। अनि त्यसो भए हुनाले अब के भयो त भन्दाखेरि मैले अघि भने जम्मा जम्मी 102 जना जति माउन्टेन गाइड छन् नेपालमा, सर्टिफाइड छन्।
सर्टिफाई,
अनि अहिले चाहिँ आजकै मितिमा तपाईँले भन्नुभयो भने इन्डियाको लद्दाखतिर झन्डै झन्डै 2.5 दर्जन त्यहाँ चाहिँ ट्रेनिङ दिन गइराखेका छन् आजको मितिमा तपाईँले गर्नुभयो नेपालका माउन्टेनहरू।
यहाँ नेपालका सर्टिफाइडहरू,
अब त्यो उता पाकिस्तानदेखि सबै ठाउँमा छन्। त्यो चाहिँ त्यो आवश्यकता भोलि चाहिँ 50+ हुँदै गएपछि त हिमाल चढ्न छोड्दै जालान्, नयाँ नयाँ आउँदै गर्नु पर्यो। त्यो सबैभन्दा हाइली स्किल्डको चाहिँ पोटेन्सियालिटी भयो। अर्को चाहिँ तपाईँको के हो त भन्दाखेरि एकछिनलाई मानौँ न, आजभन्दा 50 वर्ष अगाडि हाम्रा हिमालका कतिपय चाहिँ गाउँहरू अरू आउटसाइड वर्ल्ड, अरू दुनियाँसँग परिचित नै थिएनन्, तर पनि तिनीहरू त जीवित थिए नि। जीवित कसरी थिए त भन्दाखेरि उनीहरूले लोकल रिसोर्सेस युज गरेर ओढ्ने त्यहीँबाट हुन्थ्यो, ओछ्याउने। एकछिनलाई मान्नुहोस् के ओछ्याउँथे भन्ने हो भने चौरी मर्थ्यो, उमेर पुगेपछि मर्छ, त्यसको छालालाई सुकाएर त्यो रौँसहितको छालालाई उनीहरूले ओछ्याउने बनाउँथे, त्यसैको रौँबाट उनीहरू ओढ्ने बनाउँथे। त्यसैको तपाईँको चाहिँ अब मासु खानु पऱ्यो भने काटेर मासु खान्थे। त्यो आफ्नो धर्मको कुरा छ, त्यो कसैले खसी खाला कसैले के खाला, त्यो चाहिँ त्यो छुट्टै फरकबाट।
त्यो फरक पाटो
तर के थियो भन्दा माउन्टेन इकोनोमी सस्टेन त थियो नि त होइन।
हो,
त्यही भएर आजका मान्छे बाँच्नुपर्छ भने होइन, त्यसलाई रिजेनेरेट गरेर आउटसाइड वर्ल्डलाई जानकारी दिएर नेपाललाई त माउन्टेन कल्चर, माउन्टेन तपाईँको चाहिँ यो जियोलोजी, माउन्टेन हाइड्रोलोजी, माउन्टेन चाहिँ तपाईँको यो हिमाल आदि इत्यादि सबै जे जे चिजको छ, नेपाललाई त संसारको ल्याब बनाउनुपर्छ। यसलाई नेपालको चाहिँ प्रयोगशाला संसारका त्यो प्र्याक्टिकल्ली स्टडी गर्न कहाँ आउने त भन्दा नेपाल आउनुपर्छ भन्ने चाहिँ बनाउनु
त्यो सम्भावना छ। आखिर हिमालबारे जान्न पर्यो भने त नेपाल आउनु स्वाभाविकै पर्यो।
पर्यो।
त्यो चाहिँ त्यो गर्न सकेपछि त त्यो गर्नका लागि के हो भने सबभन्दा पहिले त यो टेक्निकल स्किल्सले त संसारभरि चिनिएकै छन् शेर्पा दाजुभाइहरूको कारणले गर्दा। अहिले अब त्यो यो माउन्टेन गाइड मैले भनेका ठाउँमा अब छेत्री, गुरुङ, मगर सबै चिजकै तपाईँको ठकुरीहरू पनि आइराखेका छन् होइन। अनि भनेपछि बाहुनहरू पनि यसमा चाहिँ लागिराखेका छन्, चढिराखेका छन्।
तपाईँ आफै चढ्नुभयो 7000 मिटर।
किनभने त्यो शरीरलाई चाहिँ एक्लिमेटाइज गर्दै सिप सिक्दै जाँदा हुन सक्ने सम्भावित कुरा हो। त्यसैले चाहिँ के हो त भन्दा यसलाई चाहिँ अहिलेको भन्दा वातावरणीय परिस्थितिलाई चाहिँ अझ फेभरेबल बनाउँदै अनि नेपालको चाहिँ इकोनोमिक लाइफलाइनको रूपमा चाहिँ हिमालहरू प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मानसिकताबाट हामीले काम गर्नुपर्छ। र यो अत्यन्तै पोटेन्सियल छ, अत्यन्तै फर्टाइल छ र अब यसमा चाहिँ हाम्रो ध्यान नपुगेकै हो।
हस्, धेरै धेरै धन्यवाद छ शिव जैसीजी। अब खास गरी यो हिमालका सन्दर्भमा अरू एकाडेमिक कुराहरू, अरू ज्ञानका सन्दर्भमा, यसबारे यसका साहित्यका सन्दर्भमा तपाईँसँग पटक पटक छलफल पक्कै होला। तर अब यो माउन्टेन चढाइको जुन अनुभव छ, हिमाल आरोहणको जुन अनुभव छ, त्यसबारे चाहिँ म तपाईँसँग दोस्रोचोटि संवाद गर्दा तपाईँले मनभित्र बनाइसकेको जुन धारणा छ, आज 7000 प्लसको हिमाल आरोहण गरेपछि तपाईँसँग संवाद गरियो, अब अर्कोचोटि आरोहणकै अनुभव सुनाउन चाहिँ तपाईँसँग चाहिँ 8000 भन्दा माथिको हिमाल आरोहण गरिसके पछाडि म एउटा संवाद गर्न चाहन्छु। तपाईँलाई त्यसका लागि म शुभकामना दिन्छु।
धन्यवाद, धन्यवाद।
प्रिय दर्शकहरू, शिवप्रसाद जैसीसँग मैले संवाद गरेँ। भर्खरै हिमाल आरोहण गरेर आउनुभएको छ। एकजना देशका एकाडेमिसियन हुनुहुन्छ, क्याम्पस प्रमुखका रूपमा, नेपाल माउन्टेन एकाडेमीको क्याम्पस प्रमुखका रूपमा अहिले काम गरिराख्नु भएको छ र उहाँको पृष्ठभूमि पनि लेख्ने, साहित्य, कला थुप्रै क्षेत्रमा उहाँको कलम चल्दछ र आफै उहाँ एकजना एकाडेमिसियन हुनुहुन्छ। अब उहाँ चाहिँ के भने पिएचडी गर्ने क्रममा पनि हुनुहुन्छ। त्यो लेभलको एकाडेमिसियनले माउन्टेन प्रत्यक्ष रूपमा आरोहण गरेको, हिमाल आरोहण गरेको सम्भवतः हाम्रो जानकारीमा चाहिँ यो पहिलो पनि हुनसक्छ। यद्यपि यसबारे रिसर्च हुन बाँकी छ, यो यत्तिकै घोषणा गर्ने विषय होइन, अरूले कसैले गरे पनि हुन सक्छन्। उहाँको भावी हिमाल आरोहणको जीवन, यो माउन्टेनसँग सम्बन्धित अध्ययन अध्यापनको जीवनको पूर्ण सफलताको कामना गर्दै यो कार्यक्रमबाट हामी बिदा माग्दछौँ। नमस्कार।